दोषीलाई निर्दोष बनाउने र निर्दोषलाई दोषी बनाउने काम प्रहरीले कुनै प्रभावमा परेर, यसै त प्रहरीले गर्दैन, प्रभावमा परेर गर्छ। प्रहरीले प्रभावमा पर्न छोड्नु पर्दछ। यो म माथि इन्सपेक्टर जेनरलदेखि सबैलाई भन्न चाहन्छु, कुनै प्रकारको प्रभावमा, भनसुनमा, दबाबमा नपर्नुहोस्, त्यसरी काम नगर्नुहोस्। जे काम गर्नुपर्ने हो त्यो काम गर्नुहोस्, जसरी गर्नुपर्ने हो त्यो गर्नुहोस्, संविधान बमोजिम गर्नुहोस्, कानुन बमोजिम गर्नुहोस्, देशलाई शिरमा राखेर गर्नुहोस्, जनताको हितलाई शिरमा राखेर गर्नुहोस्। सेवा नै परमो धर्म भन्ने, सेवा नै परम धर्म हो भन्ने कुरालाई मनमा राखेर जनताको साथी प्रहरी हो, जनताको सुरक्षाको प्रत्याभूति गर्ने त्यो शक्ति प्रहरी हो। यस कुरालाई ध्यानमा राखेर काम गर्नुहोस्, कानुन बमोजिम गर्नुहोस् र न्याय कहिल्यै पनि मर्न नदिनुहोस्। अनुसन्धान कार्यमा प्रमाण आधारित, तथ्य आधारित भनेको प्रमाण आधारित र न्यायसङ्गत, न्याय दिने गरी प्रमाण आधारित, त्यस ढङ्गले तपाईँहरूले छानबिनलाई निष्पक्ष ढङ्गले अगाडि बढाएर अभियोजनका लागि अपराधको सन्दर्भमा अपराधीहरूको विरुद्धमा अभियोजन गर्नलाई पठाइदिनु। अहिलेको समय छ। अहिले त कस्तो भइसक्यो भने पहिले पहिले ए मेरो आँखामा सोझो हेरेर भन्दा त यो अपराध तैँले गरे हो कि होइन भन्दा सोझो हेरेर भन्न सक्दैन थियो मान्छे, अप्ठ्यारो मान्थ्यो। अहिले त लाज शरम भन्ने कुरै छैन। सुन तस्करले भेट्यो भनेदेखि पुलिसलाई हप्काइदिन्छ, ए किन हेरे भन्छ, झोलाभरि सुन हुन्छ तर किन हेरे भन्छ, उल्टै हप्काउँछ। हामी जस्ता भलाद्मी सोझा सिधा इमान्दारलाई किन हेरेको छ यसरी भनेर हप्काएपछि के हो के हो, को म चिन्या छ भनेपछि झन् के हो के हो, यस्तो खालको जमाना। त्यसो भएको हुनाले हामी सतर्क हुनुपर्दछ, सजग हुनुपर्दछ। तपाईँहरू आफू निष्पक्ष हुनुपर्दछ, निर्धक्क भई काम गर्नुपर्दछ। सरकारको तर्फबाट, पोलिटिकल लिडरसिपको तर्फबाट कुनै इन्टरफियर हुँदैन। तपाईँहरू ठिक ढङ्गले अगाडि बढ्नुहोस्। कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइराखेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। यही आर्टिकलहरू पनि हेरेँ, तर पर्याप्त यो सबै पढ्नका लागि त नेपाल प्रहरी लडाइँ गरिराखेका छ, मरिराखेका छ, अफिसरहरू विरोधीसँग गएर भित्रभित्र मिलिराखेका छन् र आफ्नो भविष्यको दुनु सोझो सोझो पार्न खोज्दैछ। यस्तो थाहा पाउँदाखेरि अत्यन्तै नरमाइलो लाग्छ। जसको विरुद्ध आफू लड्नु परेको छ, देशको शान्ति सुरक्षाको लागि, जनताको सुरक्षाको लागि लड्नु परेको छ, शान्ति सुव्यवस्था कायम गर्नका लागि लड्नु परेको छ, ज्यान बाजी राखेर लड्नु परेको छ, आफ्ना परिवार सन्तान नभनिकन जीवन आहुति दिन तयार भएर लड्नु परिरहेको छ, त्यति बेला कतिपय अधिकृतहरू भित्रभित्रै मिलेर अर्कै काम गरिरहेका छन्। प्रहरीहरू मारिरहेका छन्, अधिकृतहरू कोही कोही है यी अपवादको रूपमा छन्। त्यो नेपाली सेनामा पनि देखियो, अरूमा पनि देखियो, शस्त्र प्रहरीमा अलिक कम देखियो, तर नेपाली सेनामा समेत आफू जोसँग लडिराखेका छ, जसले आफूलाई मारिराखेका छ, आफ्ना मातहतका जवानहरू दिने पछि जवानहरूलाई विश्वासघाती ढङ्गले आक्रमण गरेका छ, घर बिदामा जाँदाखेरि घरैमा मारेको छ, त्यस्ताहरूसँग भित्रभित्र साँठगाँठ गर्ने, मिल्ने यति साह्रो अशोभनीय, घिनलाग्दो स्वार्थलाई महत्त्व दिने काम कसरी भयो? अचम्म लाग्छ।
पुलिस भन्ने कुरालाई ध्यानमा राखेर र पुलिस सङ्गठनलाई आफ्नो सङ्गठन हो, पुलिस सङ्गठन देशका लागि हो भन्ने कुरा बुझ्न पर्यो र पुलिस छोडेपछि जानु मन छ भनेदेखि जता जता गए पनि हुन्छ, लाज लाग्दैन भने। यही भवनका शिलान्यासकर्ताहरू हुन सक्छन्, लाज नमानिकन कता प्रवेश गर्न सक्छन्, कसैका केही हुन सक्छन्, तर साह्रै घिनलाग्दो कुरा हो त्यो। यसर्थ प्रहरीले प्रहरी झैँ, प्रहरी एउटा स्वाभिमानी संस्था हो।
सुरक्षाको क्षेत्रमा, शान्ति सुरक्षाको क्षेत्रमा काम गर्ने यी दुईवटा ऐतिहासिक र महत्त्वपूर्ण सङ्गठनहरूलाई यी बन्ने नयाँ ऐनहरूले समय सापेक्ष रूपले थप प्रभावकारी बनाउने, थप व्यावसायिक बनाउने, थप ऊर्जाशील बनाउने र यसले समग्र प्रहरी र सशस्त्र प्रहरीलाई राष्ट्र सेवामा उत्प्रेरित गरेर राष्ट्र सेवामा लाग्न प्रेरणा प्रदान गर्ने मैले विश्वास लिएको छु। यसका साथसाथै नीतिगत र कानुनी सुधारको सन्दर्भमा हामीले संविधानले व्यवस्था गरेको नागरिकता प्राप्त गर्दा आमाको नामबाट पनि नागरिकता प्राप्त गर्न सकिन्छ भनेर संविधानले भनेको, तर त्यसमा तमाम जटिलता भएर कतिपय नागरिकहरूले नागरिकता सहज रूपले प्राप्त गर्न नसकेको अवस्थालाई अध्ययन गरेर नेपाली नागरिकता ऐनमा समय सापेक्ष संशोधन गरेर आमाको नामबाट नागरिकता प्राप्त गर्न सकिने विषयलाई अत्यन्त सरलीकृत गरेर मस्यौदा प्रतिनिधि सभामा प्रस्तुत भइसकेको छ। त्यसका साथसाथै अब हामी नीतिगत र कानुनी सुधारको क्षेत्रमा अध्यागमन ऐनमा समय सापेक्ष रूपले संशोधन गर्ने, नयाँ ऐन बनाउने काममा अगाडि लागिसकेका छौँ र चाँडै हामी फेरि सङ्घीय संसदमा अध्यागमन सम्बन्धी कानुन प्रस्तुत गर्दैछौँ। हामी कहाँ निर्वाचनका लागि झन्डै 8वटा कानुन छ। राष्ट्रपतिजीको निर्वाचनको एउटा कानुन, सङ्घीय संसदको निर्वाचनको अर्को कानुन, प्रदेश सभाको अर्को कानुन, राष्ट्रिय सभाको अर्को कानुन, स्थानीय तहको निर्वाचनको अर्को कानुन, मतदाता सम्बन्धी एउटा कानुन, निर्वाचन अपराध नियन्त्रण सजाय सम्बन्धी अर्को कानुन छ। यी सबै कानुनहरूलाई समय सापेक्ष गरेर एकीकृत गर्ने, एउटै कानुन निर्माण गर्ने र समय सापेक्ष रूपले संविधानको भावना र मर्म अनुसार निर्वाचन लोकतन्त्रको मेरुदण्ड भएको हुनाले निर्वाचनलाई अत्यन्त स्वच्छ, अत्यन्त स्वस्थ, पारदर्शी र विश्वसनीय बनाउनका लागि र संविधानको प्रतिनिधित्वलाई पनि कानुनमा सुनिश्चित गर्नका लागि हामी निर्वाचन सम्बन्धी ऐनलाई पनि अगाडि बढाइसकेका छौँ। जग्गा प्राप्ति सम्बन्धी ऐनले विकास निर्माणका कामहरूलाई द्रुत गतिमा अगाडि लैजान केही ढिलाइ गर्ने, बाधा व्यवधान हुने स्थिति भएको हुनाले त्यो जटिलता फुकाउनका लागि जग्गा प्राप्ति ऐनमा समय सापेक्ष संशोधन गर्ने गरेर हामी अगाडि बढिसकेका छौँ। सङ्घ संस्था सम्बन्धी, दर्ता सम्बन्धी, सङ्घ संस्थाको अनुगमन सम्बन्धी, नवीकरण सम्बन्धी, खारेजी सम्बन्धी लगायतका विषयलाई पनि धेरै पुरानो कानुन छ, 32-33 सालतिर बनेको, त्यसलाई समय सापेक्ष रूपले नयाँ कानुन बनाउने कुरामा हामी अगाडि बढिसकेका छौँ। कसुरजन्य सम्पत्तिको व्यवस्थापन गर्ने कुरामा पनि नयाँ कानुन बनाउने गरेर हामी अगाडि बढेका छौँ। मैले अहिले यहाँ निवेदन गरेका 3वटा प्रतिनिधि सभामा प्रस्तुत भइसकेका विधेयकहरू, त्यसपछि बाँकी रहेका सबै विधेयकहरू यसै अधिवेशनमा सङ्घीय संसदमा प्रस्तुत गरिनेछ र चाँडोभन्दा चाँडो पारित गरेर हामीले समग्र रूपमा नीतिगत र कानुनी सुधार गर्नेछौँ।